मम्मी, आज तपाईँको मुख
नयाँ सालभरि राम्रो होस्।
खोइ त पातहरूले हलिन न पात पनि। अब एक्लै के गर्नु त अनि? I miss you.
मेरो राजकुमार।
तिमी मलाई कति माया गर्छौ भन त।
धेरै।
हेलो साथीहरू, नमस्ते, welcome back to my channel again. आज चाहिँ आमाको मुख हेर्ने दिन। सबै मेरो प्यारी प्यारी आमाहरूलाई माता तीर्थ औँसीको धेरै धेरै शुभकामना अनि तपाईँहरूलाई पनि धेरै धेरै शुभकामना। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै नै छु। अनि आजको दिन त आमाको मुख हेर्ने दिन हो नि त, आज त विशेष दिन रहेको छ नि त हामी सबैजनाको लागि। सो तपाईँहरूको दिन कस्तो बित्दैछ? मेरो त यस्तै नै हो। अब अरू के हुन्छ भन्ने कुरा त म भिडियोमा देखाइहाल्छु। अब भिडियो चाहिँ अन्तिमसम्म हेर्न नबिर्सिनु होला। मेरो मम्मी यति छिटो उठ्नुभएको, यति छिटो उठ्नुभएको थियो बिहान। उठेर पूजासुजा पूजापाठ सबै गरेर यत्रो गीत घन्काएर राखिदिएर। हाम्रो मम्मी आज तपाईँको मुख हेरेर गर्ने भनेको अब जान लगाइहाल्नुभयो।
नयाँ सालभरि राम्रो होस्, आँटेको ताकेको कुरा पुगोस्। सब मेरो आफ्नो दाहिने घरमा र छोरीले जहाँ गएर आँटे ताकेको कुरा पुगोस्, कहिले दुःख बिमार रोग नलागोस्, जहाँ गयो भने हाँसी खुसी हिँडेको देख्न पाऊँ।
अनि अरू नि भन्नु न।
फुल। जरी सत्तर पैताला मुनि हुन्। पैसा त भित्र साइल दिन्छ है।
मै पैसा चाहिँ अहिले पछि दिने रे मम्मीले। उता नाति पनि छिने त मेरो छोरी शालिन।
मेरो राजकुमार धेरै पढेर ज्ञानी भएर मामालाई माया गरेर बस्ने, मम्मीलाई माया गरेर लाउ पैसा।
वाउ सलिनले त पैसा पो पाउनु भयो त।
तिन तिनटा।
हँ?
तिन तिनटा।
तिनटा? मेरो दाई, मेरो मम्मी अब एकछिनमा गइहाल्नुहुन्छ, म एक्लै यो घरमा बस्नु फेरि। सलिन कहाँ गएको? यता आउनु सानो।
भयो।
कति राम्री हुन् के हाम्री मम्मी त। हरू पनि उता मामा घर जान लाउनु भएको छ गैँडाकोट। अब मम्मी पनि त अबै कपाल झरेर हेर, मम्मी पनि जानु पर्यो आफ्नो आमालाई उ गर्नलाई। मम्मी रोटीहरू सबै प्याक गरिसक्यो हो। यो केरा, त्यो केरा चाहिँ मलाई राखिदिनु भयो।
होइन, भित्र।
ए के किनेर आयो भन त?
यसको नाम थाहा छैन।
नाम थाहा छैन? कति रहेछ नामै थाहा छैन भन्छु नि त।
केरा लाने अर्को ठाउँमा हो।
त्यो केरा मलाई राखिदिनु लाउनु भयो।
भित्र।
अब मम्मीहरू पनि जानुहुन्छ, सबै तिमी पनि जान्छु, म एक्लै हुन्छु यहाँ त। म एक्लै हुन्छु नि त यहाँ। मम्मी दाईहरू सबैजना जानुहुन्छ, यो र म मात्रै हुन्छौँ। नजाऊ पनि रोक्न पनि सकिनँ भने जस्तै हुन्छ। म पनि लाउनु।
कता ल्यायो?
ए यहीँबाट निकाल्दै यो गर्दै गर्नु। दाइ लाउनु त।
लाने खाना
अब एकछिन दिदीहरूलाई फोन गर्नु पऱ्यो, दिदीहरूसँग बोल्नु पऱ्यो। के गर्नु लाग्यो र तिमी त्यहाँ?
खाना एक्लै छैन, यो छ त यो।
ए मसँग यो पनि छ। छोरोले एक्लै छैन त यो पनि छ यो भनेर कुकुरलाई देखाइरहेछ। अरू बेला त मम्मी यहाँ एक्लै हुनुहुन्छ नि त, अनि मम्मीलाई साथी पनि चाहियो। मम्मीको साथीहरू त फेरि खिसियो टोक्लक्क यहाँ बसेछिन्। सानो पसल गर्नुहुन्छ मम्मी। यता के आयो अरे भनेर लिन गएछिन्। अयो पप लिनुभएको आज चाहिँ?
पप 60मा यो 10 रुपियाँ बटर है।
ए ल।
मम्मीलाई देखेर कसरी हेरिरहेछ त्यसले। आज त के भएको झन्, आज त मलाई त केही बोल्नै आउँदैन त। पप मम्मी ए ल ल हुन्छ ल, के भएछ त्यहाँ? यस्तो छ कि यतातिर, तर रमाइलो छ बस्नलाई, आनन्द छ, हरियाली वन जङ्गल बाटो यहीँ छ।
तिनमा
मेरो दाइ दिदीको छोरा
नि बिस्तारै उडाउँछु। किन्देला अनि मैले किनिदिनु भनेको
नदिएको हो उडाउनलाई।
बालाई किनिदिनु भने मैले किनिदिन्न के अरे।
यता हेर त सलिन, देऊ नि त अनि मामालाई एकछिन उडाउनलाई। यता हेर न।
तिनमा
हो त भनेको कि यसले कस्तो हरामी हो र यो सलिन त। यहाँ आऊ त, यहाँ आऊ त सलिन, तिमीलाई यहाँ एउटा कुरा भन्नु छ के।
मङ्की मङ्की आयो।
सलिन यहाँ आऊ न, तिमीलाई यहाँ एउटा कुरा भन्नु छ कि। तिमी गयो यहाँ बस न, तिमी गएपछि सानोलाई सम्झिन्छौ कि सम्झिन्नौ?
सम्झिन्छु।
सम्झिन्छौ? ह्याप्पी मदर्स डे मामु भन नि त, उता हेरेर भन त मोबाइलमा हेरेर ह्याप्पी मदर्स डे मामु भन, भन न ह्याप्पी। ल मैले जे भन्छु त्यही भन है। Okay, happy mother's day मामु, I miss you.
Happy Mother's Day मामु, दाजु।
यति मोबाइल देखेपछि टाढा टाढा मात्रै भाग्छ। I miss you भन्नु भनेको त के भनेर गयो। अब मेरो सलिन मेरो बाबु छोडेर जान्छन् मलाई। के खायो? खै आऊ त, खै यो खायो भने के हुन्छ पुन्टु?
रातो।
यो खायो भने के हुन्छ? मलाई पनि देऊ त थोरै, यति यति त्यो यहाँ माथि पुऱ्याउ न थोरै, यति है। खै रातो हुन्छ क्या। यस्तो धेरै खानु नहोस् हुन हुन्छ हुनु।
हुन्छ।
तिमी मलाई कति माया गर्छौ भन त।
धेरै।
साँच्चै हो? झुट बोलेको त होइन नि? झुट बोलेको त होइन नि? झुट बोलेको त होइन नि? तिमी मलाई साँच्चै माया गर्छौ? के हो नानी भन न। फोटो नि खिच्यो एउटा दुइटा, अब फेरि मम्मीको एउटा दुइटा फोटो खिचिदिनु पर्यो राम्रो राम्रो। हाम्रो मम्मी यति राम्रो चिटिक्कै हुनुभयो। अब हेर त कुर्ता लगाएर मम्मीको फुल यो।
फोटो खिच्देऊ न फुल।
अब मम्मीको फोटो खिचिदिन्छु म। एउटा दुइटा मम्मीसँग फोटो पनि खिचियो। अब कसले पाल्दो रहेछ र दाइ त्यो? यता यहाँ बाँदर, अब कसले पाल्दो रहेछ? मङ्की। यो हेर न डराएको, डराएको त्यो बाँदर देखेर। कसले पालेको रहेछ? अब ल हो ए बा, किन हानेका हुन् र तिनीहरूले?
मैले दिएको।
तपाईँले दिएको रे त्यो बाँदर
किन हाने हुन् र मम्मी?
के?
त्यो बाँदरलाई त कस्तो हाने नि त ऊ तिनीहरूले? खै किन हाने हुन्? माया पनि नलाग्ने। जानलाई रेडी।
बाहिर
के के हो र यो? ए पोल्ला नि फेरि मम्मी, सिस्नोले पोल्दैन। हाम्रो साइली माइजूलाई मनपर्छ अरे, अन्त सिस्नो जरि पोको पारेर लानु लाउनु भयो आफ्नी भाउजूलाई मम्मीले।
तिम्रो साथी त जान लाग्यो।
ल सलेन, अब तिमी त अब छोडेर गइहाल्छौ तिम्रो साथीलाई।
हजुरले यस्तो
दाइ अघि म त एक्लै हुनु भयो नि भनेको त। यो छ त साथी, तपाईँ कहाँ एक्लै हुन्छ अरे मलाई त यो सलिनले।
पुरै कपाल झरेको त्यसको त।
यस ए ऊ तिनीहरूसँग लड्छ कस्तो गर्छ अनि पुरै यसलाई त कसरी टोक्दा रहेछ नि है सलिन।
यसको व्हाइट कपाल यहाँ छ।
अब त यो भाग्यो भने पनि कसले खोज्न जान्छ? सलिन त घर गइहाल्छ,
आफै आउँछ।
आफै आउँछ। ए ल यहाँ आऊ, एकैछिन सानीसँग बस अनि तिमी त गइहाल्छौ। आऊ त। कति माया लाग्यो त, छोडेर जानु मनै छैन उसलाई यहाँ।
के के लाने हो? प्लास्टिकमा हाल नै जान्छ चक्लेटहरू
ए भयो कि केही लाने होइन सनी।
एउटा दुईवटा हत्यौडीहरू के के हाल थोरै।
लाने होइन कि सलिन? ओहो हेर्नु त, प्लास्टिक खोजेर आफै हाल्नु लाग्यो। त्यो त आफै पो हाल्ने।
मम्मी किन?
लाउ यहाँ प्लास्टिक चक्लेटहरू थोरै थोरै हाल, के खान्छौ ल।
आमाको माया नातिलाई। आमै आमै आमै।
यति छोटो।
ल त्यो मम्मी केही पनि नहाल्दिनु है धेरै, यसले धेरै ल
छैन प्लास्टिक नि अरू सानो भएर के प्लास्टिक। बिस्कुट माग्यो भने यहाँ छैन नि देऊ।
ल
यहाँ अब यसमा हाल ल, यसमा सबै
ल ल हुन्छ ल। भोलि आनन्दले आउनु के
ल, एक घन्टा एक घन्टा हाल।
भनेर बेलुकै फर्किन्छु भन्दै हुनुहुन्थ्यो। त्यतातिर बाख्रा छ, ए बाख्राको मायाले गर्दा हो कि कतै कतै हिँड्न मन नलाग्ने मम्मीलाई। पहिलो कुरो त यो पनि हेर्न गयो, दाइ उता जानुभएको त कसरी हेरेको मम्मी हेर्ने यसले।
अब जान लाग्यो भनेर जाउँ पऱ्यो। यसलाई मासुको झोलो मुछेर भात देऊ है, पानी देऊ।
ल ल ल हुन्छ ल।
उता छ
ए दाइ त कहाँ जानुभयो भने त हेर्नु त, त्यहाँ बाँदरलाई केरा दिन पो जानुभएको रहेछ।
कहाँ लगेछ
भित्र मलाई राखेको हेर्दा पनि भयो जस्तो। खायो बिचरा, उ तिनीहरूले कसरी हानेका के, त्यसरी हान्नु हुँदैन नि खासमा। खानेकुराहरू छानी छानी हाल्दैछु नि यता।
ल्यायो हेर्नुहोस् है। हाल
यो
ए के ऊ हेर त रुन लाग्यो तिम्रो साथी त, आमै नि त।
चक्लेट पनि हाल, कालो चक्लेट
कालो चक्लेट ल्याइसके।
अब आमा उता घर गएपछि त फेरि जङ्क फुड त मठै हो नि त, अनि खान पाउँदैन नि त। अब एक महिनालाई पुरा भयो है, एक महिनालाई पुरा भयो है। ओके भयो ल हेर साह्रै राम्रोसँग जाऊ हस्। I love you. खोइ त भनेको, खोइ खोइ भनेको
त्यो त म राखिदिन्छु।
ऊ मामाले राखिदिनुहुन्छ त्यो। सलिन यति हेर्नु नि, हेर्नु नि। ल अब सर्लक्क सफा, अब सर्लक्क सफा गर्छु अनि बस्छु क्या।
होइन चले
अब एक्लै के गर्नु त अनि। त्यो घुमाउनेवाला खोइ त यसको फेरि घुमाउनेवाला
घुमाउनेवाला खै
कहाँ राख्यौ र?
कहाँ राख्यो र? अहिले भर्खर नै किनेको थियो।
यो झोलो चौतिन्छ चौतिन्न होला।
नचुड्डेला नि।
गोरु हुन्छ।
यता छ, यता यता।
ओ सलिन यता आऊ त, मामाले यता देख्नुभयो यता रुममा। अन्त ढुक्क भएर जानु है। अनि त्यो बाख्रालाई कुँडो के के गर्ने रे मम्मी?
कुँडो हालिदिइसकेँ, आइलेलाई खाइसक्यो।
हालिदिइसक्नु भयो? अँ
अब अहिले दिउँसो दिउँसो कुँडो खुवाइदेऊ,
उता मामा भन्छ त्यही।
कता पुर्याइदियो कता।
ओ उता जाऊ।
बसेँ म आमा।
ल ल हुन्छ ल, राम्रोसँग जानु ल।
ल बस है, चप्पल बाबुको
अँ सानानीको त्यो कालो चप्पलहरू मलाई नि आमासँग पठाइदिनु है भनिरहेको थिएँ। सलिन ल भान्जाको खेलाउने कुरा कहाँ पुग्यो? आमा आमा कहाँ पुगेको त? यहाँ आइपुग्यो, बारीमा गयो, यहाँ पो आइपुगेर। उतै उतै तलैबाट आउन।
टिप्ने कसरी आमा?
खै कसरी टिप्ने हो त?
मेरो यहाँको खस्यो त्यहाँ।
उता हाम फाल न, उता जाऊ त।
म आउने भरे
ल ल उताबाट, उतापट्टिबाट कि उताबाट जाऊ न, उताबाट हो, त्यहाँबाट बिस्तारै टिप त। हो गुड बोय। ल जाउँ त, आमालाई भोक लागिसक्यो रे सलिन।
दबाई
दबाई मम्मी, दबाई दबाई नछुटाउनु है दबाई। खै त गोरेलाई बाई भने गोरे कता गयो? सलिन त घर जान लाग्यो। सलिनले त मलाई नि बाई गरेन, खोइ यता हेरेको। ल राम्रोसँग घर आउनु, घर आउनु।
चुरोटै पटटै देखाइगए, पटटै देखाइगए।
अहिले के पर्यो भने फोन गरेर सोधौँला है। ल ल राम्रोसँग जानु ल, बाई बाई। ल बाई। गए अब सबैजना। आमै नि त।
अच्छा
नुवा यो वहाँ पुगेर यता ठुलो मम्मी छिमेकीलाई नुवा भनेर जानुभयो। मम्मी पनि नमिल्ने गाह्रो छ। धेरै यति गर्मी छ, यति गर्मी छ नि, ओ my God, देख्न सक्नुहुन्छ पसिना। मम्मीहरू त गइहाल्नु भयो। अब रुमहरू घरहरू सफा गरेर अब म पनि सुत्दिन्छु। साथीहरू कति गर्मी हो ए भगवान्, पसिना हेर्नु त।
बिजोगै भयो नि, बाख्रालाई घाँस झुन्डाइदिएको, बाख्रालाई घाँस झुन्डाइदिएर पानी हालिदिएको। मम्मी नआउनु भएको त बाख्राले पनि केही खाँदैन त, मैले दिएको भएर हो के हो कुनि, म त छक्क परेँ। अब यहाँ एक बाल्टी पानी लैजानु पर्यो। अब गर्मीले चाहिँ बिजोगै बनायो बिजोग। अब पानी लिएर जाम, पानी यत्तेरिका उचाल्नै सक्दिनँ क्या, बोकेर फेरि बिजोग हुन्छ। पानी लिएर जाम त्यहाँ। काठमाडौँतिर बसिरहेको बानी भएर हो के हो के हो, म त दिउँसोमा घरमा रुममै बसिरहेको त यस्तो गर्मी त हुन्थेन। सकिनँ म त बाबा, सकिनँ। यहाँ त यस्तो यति धेरै रुख जङ्गलहरू हुँदाखेरि पनि एउटा हावा पात पनि हल्लिन्न के अरे। हेर्नु खोइ त पात हल्लिएको, हल्लिन्न पात पनि। भगवान्। अब चाहिँ म भिडियो बनाउँदिनँ, मेरो भिडियो यहीँ बन्द गर्छु म। पसिना पुरै चुहिरहेको छ साथीहरू। ओ my God, यति गर्मी। सो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त।